यस दाजु तपाईँको नाम भनिदिनु न गुरुज्यू।
अशोक श्रेष्ठ।
अशोक श्रेष्ठ। कस्तो दामी यार बागलुङ।
एकदम राम्रो छ है।
बागलुङ प्रवेश गर्यो कुस्मादेखि उतापट्टिको चाहिँ कालीगण्डकी। यो चाहिँ विशेष गरी चाहिँ नेपालकै सबैभन्दा लामो सस्पेन्सन ब्रिज झोलुङ्गे पुल, कुस्मा साथसाथै यो बागलुङ जोड्ने। यतिखेर चाहिँ हामी गण्डकी गोल्डन ब्रिज छिरिरहेका छौँ। एकदमै धन्यवाद मामालाई। यो चाहिँ मेरो पहिलोचोटि बागलुङतिरको टुर। गण्डकी स्वर्णिम झुला भन्दो रहेछ नि त, थाहा थिएन।
ल हेर्नुहोस्, त्यो ब्रिजसम्म पुगेर आउँ।
हो यहाँ
यसो यसो गर्नु। यहाँ एउटा यता।
फर्स्ट टाइम यो बागलुङ र कुस्मा जोड्ने सस्पेन्सन ब्रिज, यानि कि झोलुङ्गे पुल, तल काली गण्डकी। पहिला एसएलसी सकेर 3 महिना छुट्टी हुँदाखेरि यही ठाउँमा काम गर्न आएको थिएँ, कुस्मा जिल्ला। यहाँ चाहिँ 3 महिना काम गर्दाखेरि पनि अन्तिममा चाहिँ कति धेरै त्यो बेलामा पैसाको आवश्यकता हुन्थ्यो। म, मानसिंह, हाम्रो नवीन बाङ्गा, हाम्रो बबिन, भीमराज भनौँ, सेक्टर A5 का आउँदाखेरि चाहिँ 3 महिना काम गर्यो यस्तो दुःखसँगले अन्तिममा पैसै नै नपाएको ठाउँ हो। अझै पनि यस्तो यस्तो क्षणहरू बिर्सिन नसकिँदो रहेछ। कालीगण्डकी यता बगिरहेको छ। प्राकृतिकले भरिभराउ हाम्रो नेपाल, यस्तो मजाको ठाउँ छ। हाम्रो गुरुजी मामा परबाट आउँदै हुनुहुन्छ। यो बेला चाहिँ मेरो परिवारलाई पनि सम्झिन चाहेँ। मामाले पनि माइजू अनि नानीहरूको कुरा गरिराख्नु भएको छ, धेरै मिस गर्नुभयो होला। माइजूलाई पनि यहाँबाट चाहिँ मेरो अनुरोध, कुनै दिन चाहिँ अब अस्ट्रेलिया गए बापत, अस्ट्रेलिया गए पछाडि चाहिँ नेपाल पनि यसो मामासँगै आउनु होला। डिलक्स सोल्टीलाई पनि सम्झेँ यो बेला। मामा र गुरुजी अगाडि। यहाँदेखि अलिक परतिर सहस्रधारा, पहिलादेखिको याद भएको नाम त्यहाँ रहेछ। हिमाल सायद मलाई यो चाहिँ लाग्छ धौलागिरी नै हो जस्तो लाग्छ, कि कुन हो मलाई थाहा भएन खासै। यहाँबाट यो कच्ची रोड अफ रोड देख्दै गरेको चाहिँ यो बेनी जाने बाटो। मामा पहिला देख्दाखेरि यस्तै थियो, अफ रोडै थियो यो उतापट्टिको बेनी जाने बाटो जस्तोको त्यस्तै।
यो यस्तै थियो। मालढुङ्गादेखि तपाईँको बेनीसम्म पुग्ने बाटो अफ रोडै थियो, तर अलिकति हल्का केही चाहिँ बनाएको छ होइन।
ए अब पिच हुने तयारी हुँदै होला नि।
भनेपछि आजभन्दा 20-25-26 वर्ष अगाडिको कुरो हो होइन।
हजुर।
अनि उस्तै कन्डिसनमा रहेछ।
ए पुरा त्यहाँ त फ्लोड, बाढी पहिरो सबै ल्यान्डस्लाइड भनौँ न। ए करिब करिब मेरो इच्छा पनि पुरा भयो यहाँसम्म आउने।
कहिले हिँडिएन
डरै हिँड्यो हिजो पनि।
बेनी जस्तो हुन्थेन आजकल त हो यहाँ।
आइपुग्यो। करिब करिब यही हो जस्तो लाग्छ बागलुङ बजार। त्यतिखेर काम गर्न आउँदा चाहिँ 19 दिने जनआन्दोलन जागिर शाही अब राज शासन ढाल्नको लागि यहाँनिर पुरा राँके जुलुस भइरहेको स्टिल मेरो मनमा छ। लाखौँ हजारौँ ती वीर शहीदहरूले गर्दाखेरि राजतन्त्रलाई चाहिँ अन्त्य गरेको थियो। अहिले राजतन्त्र बरु भएको भए राम्रो हुन्थ्यो होला।
बिना खानु न अब यो बाग्लुङ
ल त्यही हो। ओहो, यसलाई त कसैले तोड्न सक्दैन नि खासैमा त। यहाँ मैले आन्टीलाई सोधिसकेँ, नाइलिबङ पहिला काम गरेको डाँडा यही रहेछ। कस्तो धेरै मिस गरेँ। त्यतिखेर सबहादुर बाङ्गा, खड्के बाङ्गा, पूर्ण सोल्टीहरू धेरैजना हुनुहुन्थ्यो। हाम्रो एसबी नेउपाने दाजुलाई पनि सम्झेँ। त्यो बेला एकजना दाई हुनुहुन्थ्यो, मुन्द्रे मुन्द्रे भन्नुहुन्थ्यो। अघि मैले यो जुन ठाउँ भनेको थिएँ नाइलिबङ, मैले त्यहाँनिर अगाडि पनि भिडियोमा भनेको थिएँ होला, सहस्रधारा। लगभग लगभग जुन पिच बाटो चाहिँ तल छ, करिब करिब हिँडेरै मात्र आउनको लागि 2 घन्टा जति लाग्छ। 2 घन्टा ओह्रालो झरेर चाहिँ सिमेन्ट लानुपर्ने त्यस्तो यो उकालो ठाउँमा माथिको डाँडा यहाँ देख्दै गरेको, त्यही भएर अविस्मरणीय क्षणहरू पनि छ यसैमा। अघि पनि भनेको थिएँ, यता पारिपट्टिको भाग चाहिँ बागलुङ, यतापट्टि मैले भिडियो गरिरहेको ठाउँ चाहिँ कुस्मा हो। अब चाहिँ हामी फर्किने क्रममा
त्यो मलाई त्यो सोसियल मिडियामा आइबस्नु आएको
करिब करिब यहाँबाट 10 मिनट चाहिँ लाग्दै रहेछ। करिब करिब फर्किने क्रममा आधा भागमा आइपुगिसक्यौँ। मामा र ड्राइभर चाहिँ अगाडि, तल काली गण्डकी बगिरहेको छ। मामाहरू निस्किसक्नुभयो, अब मेरो पालो। थोरै थोरै गलिएको पनि थियो हिजो पनि, करिब करिब 10-12 मिनटै लाग्दो रहेछ निस्किने क्रममा। यतिखेर मेरो परिवार आदर्श, मिहाङ अनि कान्छीलाई धेरै मिस गरिरहेको छु। करिब करिब हप्ता दिनको टुर।
अङ्कल, कपी कलम किन्ने पैसा दिनु नि।
के किन्ने?
कपी कलम किन्ने।
कतिमा पढ्नुहुन्छ?
म 5 कक्षा।
तिम्रो स्कुलको नाम भन।
श्री हिमालय माध्यमिक विद्यालय।
श्री हिमालय माध्यमिक विद्यालय। तिमी बागलुङतिरको हो कि कुस्मातिरको?
हामी उता पर्वततिर।
पर्वत जिल्ला। तिम्रो नाम के हो भन त?
आयुष परियार।
आयुष परियार। कति पर्छ कापी किताब किन्नको लागि?
किताबलाई त्यही 700 रुपियाँ पर्छ, कापीलाई त्यही 200-300 पर्छ।
किताब भनेको तिमीहरूलाई स्कुलले दिन्छ, कापी भनेको किन्ने पैसा म दिन्छु ल।
हुन्छ।
150 छ होइन, यसले थोरै भए पनि कापी आउँछ ल। अहिले मसँग चेन्ज नभएर हान्दा पनि मसँग खासैमा क्यास छैन, क्युआरमा चाहिँ छ, त्यही भएर ल कान्छो से thank you.
सानो सानो दोकान यो चाहिँ डेभलप भयो क्या।
हामी चाहिँ यतिखेर बागलुङ बजार प्रवेश गरिसकेका छौँ।
सानो सानो एक दुईवटा थियो त्यो बिल्डिङ।
फर्स्ट टाइम हो यो मेरो। मामा गलकोट जानको लागि योभन्दा करिब करिब 25-26 वर्ष अगाडि आउनुभएको रहेछ। त्यही भएर चाहिँ यहाँनिर
यस्तो देउराली भन्ने ठाउँ छ नि होइन यहाँ?
मामाको इच्छा।
देउराली अनि माथि पोखरा छ करे बिउको देउराली।
एउटा यो गलकोट जाँदा एउटा सानो बजार छ नि, थियो पहिला,
त्यही पोखरा उफ्री हो देउराली।
त्यसलाई चाहिँ पोखरा फ्री भन्छ।
पोखरा बजारै उफ्री।
पुरानो थियो नि त बजार त्यहाँ, त्यसलाई देउराली भन्छ नि।
त्यही हो।
त्यहाँदेखि उता चाहिँ यो के अरे रुट चाहिँ कसरी गर्छ, जस्तै यो देउरालीदेखि उँधो
देउराली अन्त मुनिबाट गर्छ, जान देउरालीबाट नि जान्छ।
के अरे नरेठाटी पुग्छ पुग्दैन रोडले?
नरेठाटी पुग्छ, नरेठाटी हुँदै।
ए त्यसो भए भइगयो, नरेठाटी हो। धन्यवाद। यस्तो छ क्या यो
नतान, ल तान।
भन्छ।
खै त नि अर्को
ल 2500 2500 5000। होइन भने पानी खोल्ने अहिले।
प्यान खोल्ने अनि मसँग लाने।
ल Welcome bye.
Thank you. Thank you.
कस्तो मजाको। करिब करिब हामी पोखराबाट चाहिँ 4-5 घन्टा भइसक्यो होला, 4 घन्टा जति। यता मामाले पहिला आउनुभएको रहेछ गलकोटतिरको दृश्य यो चाहिँ जाने बाटोतिर।
राइट साइडमा चाहिँ अन्नपूर्ण बेस क्याम्प छ, यता साइडमा चाहिँ
यतिखेर चाहिँ पहिला मामा आउनुभएको ठाउँ नराइथापीतिर आएको छ।
काम त होइन, यहाँ म पहिले आएँ होइन, अनि एउटा राम सानीको घर थियो यहीँ कहीँ, यो ढले पिपल त ढले पिपल भन्छ नि यसलाई होइन।
डल्ले पिपल।
अनि अध्यक्ष चाहिँ त्यति बेला मल्ला थियो एउटा, नाम चाहिँ बिर्सेँ।
मल्ला थियो।
नेपाल मात्र यस्तो विकसित देश हो जहाँ चाहिँ सडकमा चाहिँ खोला बग्छ। कस्तो मजाको गाउँ, ठ्याक्कै यस्तै चाहिँ मलाई मनपर्छ, खोला होस् छेउमा। डले पिपल।
यस्तो थियो भण्डारी गाउँ र सानीको धेर थियो यहाँ, भण्डारी अलिक धेर, सानी अलिक कम्ती थियो होइन बस्ती हो। अनि यो रोडकै छेउमा एउटा सानीको घर थियो क्या,
यो घर हो
त्यो। अनि दुईजना छोरा एकजना छोरी, बुवा छैन, मम्मी हुनुहुन्थ्यो हो। ल त आउँदाखेरि
उहाँलाई चाहिँ दिदी मान्नुभएको थियो। अब करिब करिब मामाले पहिला चिनेको ठाउँमा चाहिँ पुग्न पुग्न लाग्यो।
ओके,
बुवाले चिनाइदिनु भयो, यो बाटो रहेछ।
बिल थियो नि त।
ए प्रवेश गर्दै, वाउ कस्तो दामी यार। अगाडि चिन्नु भएको मान्छे भेट्नुभयो।
हजुर, चिन्नेकै नि फेरि प्लस यहाँनिर एटलिस्ट 6 मन्थ 6 महिनासम्म बसेको थिएँ।
ए
नमस्कार हजुर, तपाईँले मलाई बिर्सिनु, सानो बच्चा थिएँ म
अब के थाहा होइन।
होइन,
युएसएमा राम्रै छ।
एक वर्ष टिका लाग्यो यहाँ, म आएकै टाइममा तिहार ठक्कै थियो, टिका लाग्यो, चेली हो मेरो।
ए ए
अनि भेना चाहिँ अब मैले देखिनँ, म इन्डियामै ट्रेनले
नमः स्वाय स्वदाय नित्यमेव नमो नमः। अनादि निधनो देव सङ्घचक्र गदाधर अक्षय पुण्डरीकाक्ष पितृमुक्ति वरदो भव अस्मद पितराइतरीय मात्राइतरीय पितृभ्यो नमः। मुठिया यसो जल लिनुहोस् त। परशङ्कर तथा राज्यम पितर सरद वर्षान्नास्तु मनकान्तिरस्तु गोलादिरस्तु धनधान्य ऐश्वर्यमस्तु पितृ धन पुत्र पत्नी सबैबाट सुख शान्ति समृद्धि।
त्यो चम्बा खोलाको उयो गर्दा यहाँ बल्ल निकाल्दा बसेको थियो नि हामी, चलाउनै हुँदैन नि त।
करिब करिब 1-1.5 घन्टाको बसाइपछि चाहिँ फेरि पनि प्राकृतिकसँग रम्न मन लाग्यो। मलाई साह्रो मनपर्छ यो खोलाको छेउछाउ आसपास रमणीय दृश्य।
केही नलिन आयो हो पनि।
यसरी खोजेर को आउँछ? आउँदैन नि कोही पनि।
यस्तै हान्नु लु दिदी, यता बस्नु। यिनीहरू उसको नि कार साउको हो होइन, साउको उसकै पर्सनल हो भने टेन्सन हुँदैन फेरि उसको।
अनि त्यही भएर हेर्नु कति कति गरेर बसेको कि।
तर यहाँनिर चाहिँ काँटो चाहिँ एक राउन्ड घुम्ने बनाएको नि यहाँनिर। अनि एउटा दुईटा एउटा घर थियो।
मामाको दिदीको घर चाहिँ यहाँ रहेछ।
राम हो यहाँको चाहिँ, राम भयो कोपिला।
भित्र।
तर भान्जीले पनि मामा खाना खाएर जाउँ भन्दै हुनुहुन्थ्यो। अब खाना खानु एमआरबी होटलतिर छिर्दै फर्किने क्रममा बागलुङ बजार,
हामी तल कि माथि हो?
बागलुङ बजारभित्र। ए पर्दैन पैसा, पर्दैन पर्दैन
पर्दैन, जानु।
फलफुल लगिदिनु घरमा।
पर्दैन,
कहाँ हुनु त्यसरी?
होइन छिटो गर्नु न,
होइन होइन होइन
होइन होइन, हुन्न त्यसरी त।
हामीलाई ढिलो हुन्छ।
होइन होइन, झर्नुहोस् हुन्छ।
कहाँ त्यस्तो अरू त भएन।
घरमा फेरि।
फलफुल लगिदिनु न।
ल ल, धन्यवाद हजुरहरूलाई धेरै धेरै आशीर्वाद, देवता पितृले रक्षा गरून्,
हस्
धन्यवाद।
हस् हुन्छ।
आफू काम सफल होस्।
हस्, thank
यति आशीर्वाद पाउनु पनि ठुलो हो नि। बागलुङ यतापट्टि चाहिँ कुस्मा। यो चाहिँ कालीगण्डकीको माछा अरे, कालीगण्डकी पनि देखाइदिइहाल्नु पर्यो। यहाँदेखि नाम अनुसारकै कालो रहेछ। सबैभन्दा बढी शालिग्राम पाउने ठाउँ पनि यही भनेको सुनेको थिएँ। यहाँ माथि welcome to Baglung. उतापट्टि बागलुङ भयो भने अहिले चाहिँ म ठ्याक्कै यतापट्टि कुस्मा जाल। यहाँ अघि मैले सोधेको थिएँ यहाँको दिदीलाई, यहाँदेखि नाइलिमाङ कति टाढो पर्छ भनेको थिएँ। हिँडेर जानलाई 2 घन्टा भन्दै थियो। अब अहिले सम्झना आयो, करिब करिब त्यो मुन्द्रेहरूसँग फेरि सिमेन्ट बोक्दा यहाँदेखि सिमेन्ट बोकेर गएको त्यो ठाउँमा यार, आम्मामाम आँसु झर्छ सम्झिँदा। ल दाजु माया नमार्नु होला।
हस्
अब हामी चाहिँ यहाँदेखि फेरि पनि हामी घान्द्रुकतिर जाँदैछौँ, मामा र मेरै नै हुन्छ।
1000 टिप्स
हस्
ल
दिदीलाई उपचार है।
ए हस् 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 हुन्छ, मलाई यसै बेलुकातिर थाहा दिनु है।
हस्
अनि तपाईँहरू उता हिँड्ने बेलामा मलाई 2 घन्टा पहिला फोन गर्नु कि, म कतै कहीँ कता गएको भने त्यो मिलाएर आउँछु
हुन्छ हुन्छ।
2 घन्टा अगाडि कति लिने त फेरि नि आएर लगेर फेरि त्यो एक्ज्याक्ट नम्बर दिइहाल्नु मलाई त, म त त्यो खालको पो छु त, काम चाहिँ मेरो क्लियर हुनुपर्छ।
ल। अनि 2 घन्टा यस्तो अब तपाईँले किन बढी भन्ने, अब यत्रो उस तपाईँसँग अब कारोबार गरियो, 3000 दिनुहोस्।
ल मिलाएर ल कल गर्छु है।
ल अब भाउजूलाई चाहिँ शीघ्र स्वास्थ्य लाभको कामना है।
हस्
अब यहाँदेखि उता चाहिँ हामी घान्द्रुकतिर जाँदैछौँ, मामा म दुईजना, करिब करिब 1.5 घन्टाको बाटो होला।
ए हुन्छ हुन्छ, ल चिया खानुहोस् अब।